बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी गहुँको विभिन्न जातका बारेमा जानकारी गराउनेछौँ। हेरौँ सहकर्मी निमेश अधिकारीले गहुँका विभिन्न जातका बारेमा तयार पार्नुभएको यो रिपोर्ट।
गहुँ उत्पादन वृद्धिका लागि उन्नत बिउको महत्व। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। परापूर्व कालबाट चलन चल्तीमा आएको यो उखानले नै चरितार्थ गर्छ बिउको महत्वलाई। गहुँ उत्पादनमा पनि उन्नत जातका उच्च स्तरीय बिउ फेर्नाले मात्र पनि 15 देखि 25% वृद्धि गर्न सकिन्छ। यस्ता बिउमा बढी उत्पादन दिने, रोग किरा प्रतिरोधक, सुक्खा, उच्च तापक्रम सहन सक्ने, बढी पोषणयुक्त क्षमता आदि हुने हुनाले उत्पादन वृद्धि गर्न यो एक अति नै सजिलो, सस्तो र दिगो माध्यम हो। अर्थात् जात एक, फाइदा अनेक हुने हुन्छ। यति हुँदाहुँदै पनि हाम्रा किसानहरूले उन्नत जातका नयाँ बिउ बिजनको छनौटमा त्यति ध्यान दिएको पाइँदैन। यसो हुनुमा किसानलाई नयाँ बिउका बारेमा सही सूचना सही समयमा नपाउनु पनि एक प्रमुख कारण हो। सन् 1960 देखि 2017 को अवधिभित्र 40 वटा गहुँका उन्नत जातहरू राष्ट्रिय स्तरमा सिफारिस भइसकेका छन्। त्यसमा पनि तराईका लागि सिफारिस गरिएका भृकुटी, गौतम, बाणगङ्गा, तिलोत्तमा, आदित्य, विजय, NL 971 र पहाडका लागि स्वर्गद्वारी, धौलागिरी, डाँफे, WK 1204 र सिफारिस हुने क्रमका मुनाल, च्याखुरा राम्रा जातहरू हुन्। यस्ता जातहरूमा बढी उत्पादन दिने, विभिन्न रोग प्रतिरोधी क्षमता भएका र अन्य गुणहरूका साथसाथै व्यवस्थित खेती गरेमा अन्य जातको तुलनामा बढी उत्पादन लिन सकिन्छ।
उत्पादन क्षमताको हिसाबले भृकुटी चाहिँ सबैभन्दा बढी उत्पादन हुन्छ। यसमा गाँजहरू पनि बढी हुन्छ र चाहिँ छिटै लगाउनलाई चाहिँ उपयुक्त मानिएको छ भने बाणगङ्गा भर्खरै सिफारिस गरेको जात हो यो। यसको पनि उत्पादन क्षमता बढी छ, ढिलो लगाउन यसले तातो हावा सहन सक्ने यसमा गुण छ, ठुलो दाना छ र किसानहरूको लागि एकदमै बढी उत्पादन दिनको लागि उपयुक्त मानिएको छ। त्यस्तै किसिमको विजय छ, बढी उत्पादन दिने र कालो यो खैरो सिन्दुरे रोगहरू अवरोधी, एकदमै ठुलो दाना भएको, तातो हावा सहन सक्ने यो जात पनि एकदमै राम्रो जात मानिएको छ। गौतम भन्ने जात पनि यो चाहिँ तातो हावा सहन सक्ने, उच्च तापक्रम भए पनि यो हरियो रहिरहन्छ र ढिलो गरी लगाउनलाई पनि एकदमै उपयुक्त भएको तराईका जातहरू हुन् भने त्यस्तै किसिमले पहाडका लागि राम्रा गहुँका जातहरूमध्ये WK 1204 एकदमै राम्रो उत्पादन दिने जात हो। यसमा पहेँलो सिन्दुरे अवरोधी जात भएको हुनाले पहाडका किसानहरूले अत्यधिक मन पराइरहेका छन्।
ये 43 41 है और गेहूं है, कई गेहूं, कम से कम 8, 9, 10 गेहूं है। आदित्य भी है दूसरे जगह।
बिया लेने।
और 41 है, माने 41 43। अब देखने में इसमें 25 से 30 कैंचा इसमें दिया है और इसका बाली भी ठीक लगता है और ये भी जो है इसका भी बाली ठीक है और के अपेक्षा इसमें भी कैंचा अच्छा दिया है।
बढ़ियन बा एमहान, अच्छा बाली बा एमहान, ढेर उत्पादन बा। पुरान जात से त बढ़ी त पुरान जात से जौन गेहूं बोअल जात रहा ओसे तो 3 कुंटल बेसी हुई सर।
तसर्थ 30औं वर्ष पुरानो NL 297 को विकल्पको खोजीमा विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। यसै क्रममा राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम, सिसा सिमेन्ट र बिउ कम्पनीहरूको पहलमा तराईमा 6 र पहाडमा 8 जिल्लाहरूमा गहुँका सिफारिस तथा पूर्व सिफारिस जातहरूको 28 वटा कृषक सहभागीमूलक जातीय परीक्षण भएका छन्।
यहाँ हामीले छवटा जातहरू लगाएका छौँ र ती छवटा जातहरूमध्ये हामीले विभिन्न त्यो बालीको अवस्थाको अध्ययन गरेर सुरुदेखि अन्तिमसम्म कुन बाली राम्रो हुन्छ भन्ने कुराको छनौट पनि यहीँबाट गरिन्छ।
PL 4341 खासमा प्रवर्धन गर्न खोजिएको जात नै यही हो। NL 297 को विकल्पको रूपमा हेर्दा पनि उस्तै, दानाहरू पनि उस्तै, बालाको साइज पनि उस्तै, तर रोगहरूलाई चाहिँ सहन सक्ने।
गहुँका जातीय छनौट प्रदर्शनीमा उत्कृष्ट ठहराइएका गहुँका नयाँ जात उन्मोचन भइसकेपछि किसान, सम्बन्धित सिड कम्पनी र सरकारवालाहरूले बिउ उत्पादन गर्नेछन्। व्यापक रूपमा यसको बिउ उत्पादन भइसकेपछि गहुँको उत्पादकत्व पनि वृद्धि हुनेछ।
यो चाहिँ चारवटा इन्भाइरोमेन्ट, चारवटा वातावरणमा हामीले परीक्षण गरी अनि चारवटै वातावरणको लागि किसानको चोइस अनुसार उसको आफ्नो चाहिँ जमिन, आफ्नो चाहिँ स्रोत र साधन अनुसार युज गर्ने खालको जातहरू निकालेर अनि त्यही किसिमको चाहिँ त्यही अनुसार हामीहरूले चाहिँ PBS बनाउने अनि चाहिँ CFFT बनाउने, मिनिकिट बनाउने, त्यसरी चाहिँ हामीहरूले आफ्नो टेक्नोलोजीको विस्तार गर्छौँ।
हामीले गहुँ बालीको नयाँ जातका बारेमा किसानलाई कसरी जानकारी गराउनुहुन्छ भनेर जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका वरिष्ठ कृषि विकास अधिकृत भोजराज सापकोटालाई सोधेका छौँ।
गहुँको उत्पादन उत्पादकत्व बढाउनको लागि प्रथमतः हामीले बिउबाटै फोकस गर्छौँ र बिउ यदि हामीले राम्रोसँग रिप्लेस गऱ्यौँ भने भनिन्छ स्थानीय जातभन्दा हामीले उन्नत बिउ प्रयोग गऱ्यौँ भने 15 देखि 20% बढ्छ। तापनि हामीसँग धेरै लामो इतिहास छ, 39वटा जातहरू हाम्रो नेपालमा रिलिज भएका छन् गहुँका जातहरू। तापनि अहिलेको बदलिँदो परिवेशमा यो भनौँ न क्लाइमेट चेन्ज भइरहेको परिस्थितिमा जुझ्नको लागि नयाँ नयाँ भेराइटीहरू आउनु जरुरी छ र नयाँ भेराइटी आयो र त्यसले उत्पादकत्व चाहिँ त्यही अनुसार बढिरहेको भनौँ न बढाउनमा यसले सघाउ पुर्याउने गरेको छ र हामीले पाएका छौँ। र उत्पादकत्व भनौँ न जम्प, जस्तो कि नेपाल सरकारले सिड भिजन लिएर आएको छ, राष्ट्रिय दीर्घकालीन सोच 2013 देखि 25, त्यसै गरी ADS पनि लिएर आएको छ। त्यसमा नि प्रष्ट व्यवस्था छ, जस्तो कि उत्पादकत्व बढाउनको लागि बिउको भूमिकालाई कदर गरेको छ। त्यही अनुसार भनौँ न अब सन् 2025 सम्ममा गहुँको, धानको बिउ प्रतिस्थापन दर 25 पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी अन्य मकैमा 33% सम्म पुर्याउने लक्ष्य राखेको छ।
अहिले विश्वको सरदर गहुँको उत्पादकत्व 3500 किलोग्राम प्रति हेक्टर पुगे तापनि नेपालको गहुँ उत्पादकत्व 2600 किलोग्राम मात्र रहेको अवस्थामा नयाँ जातको गुणस्तरीय बिउको प्रयोग गर्नुपर्ने वाञ्छनीय देखिन्छ।
भर्खरै प्रस्तुत गर्यौं गहुँका विभिन्न जातका बारेमा तयार पारिएको यो रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तुता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।